चुनाव प्रचारको क्रमलाई जारी राख्दै भारतीय जनता पार्टी उम्मेद्वार निरज जिम्बाले सुके माने भञ्ज्याङ समष्टि भ्रमण गरे। दल बलसित आएका जिम्बालाई उल्लेखित क्षेत्रका मानिसहरूले धेरै संख्यामा उपस्थित रहेर भव्य स्वागत जनाए। जनताको अभिनन्दन स्वीकार गर्दै जिम्बाले खुसी व्यक्त गरे।
पहाडको एकै मात्रै नेता मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको मात्रै एउटै मात्रै नेता मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको नेता एउटै मात्रै निरज जिम्बा जिन्दाबाद।
सम्बोधनको क्रममा जिम्बाले राजनीतिमा स्थायी शत्रु तथा मित्र कोही नहुने दावी पनि गरे। एक समय विमल गुरुङ राजनैतिक शत्रु रहेको उल्लेख गर्दै तिनले तर अबको समय माटो, जाति र अस्तित्वको निम्ति एक हुने समय हो भनेर पनि भने।
नमस्कार, म माने भञ्ज्याङ निवासी अप्पर बतासे प्रधान गाउँ। म अजबिन प्रधान, यस माने भञ्ज्याङ समष्टि, माने भञ्ज्याङ सुकिया समष्टिका एक बतासे भेगका शाखा सचिव अजबिन प्रधान। तपाईँलाई म के बिन्ती गर्दछु भने आज हामीले यस बतासे बस्ती क्षेत्रमा हामीले सर्वप्रथम निरज जिम्बाज्यू जो जीएनएलएफ को तर्फबाट भाजपाको उम्मेद्वार आउनुभएको छ, हामीले सर्वप्रथम यस गाउँमा ल्याएको कारण हामीले के छ भने हामीले यस गाउँमा अहिलेसम्म कुनै पनि नेतालाई हामीले यस गाउँमा ल्याउन सकेका थिएनौँ। यसर्थ हामीले सर्वप्रथम यस गाउँमा हामीले निरज जिम्बालाई ल्याएका छौँ। यसको कारण के छ भने हामीले विभिन्न पार्टीहरूले हामीलाई अहिले आज के गर्दैछ भने पैसा दिएर भोट किन्दैछन्, दबाउमा राख्दैछन्, जो फल्स केसहरू हाल्दैछन्, त्यसलाई हामीले उतारेर त्यसलाई हामीले उजाड गरेर चाहिँ हामीले हाम्रो माटो बचाउनुपर्छ, हाम्रो जाति बचाउनुपर्छ भन्दै मैले यस हामीले सम्पूर्ण मिलेर हामीले यस गाउँमा निरज जिम्बालाई ल्याएका हौँ। निरज जिम्बालाई ल्याउनुको कारण के छ भने हामीले यस गाउँमा सम्पूर्ण हामीले हाम्रो गाउँ पाखा फल्ना फल्ना भनेर हामीले जो जसलाई हामीले बोलाएका छौँ उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु कि हामीले यसपालिको भोट चाहिँ बीजेपीको चिन्ह निरज जिम्बाज्यूलाई जो 2 नम्बरको चिन्हमा छ उहाँलाई भोट लगाएर हामीले यसपालिको उपचुनावमा चाहिँ उहाँलाई हामीले विजय गराउनु पर्नेछ भन्दै हामीले यस सम्पूर्ण जग्गाबाट हामीले बोलाएको छौँ। जस्तै हामीले तल ढाडगाउँ, भिरगाउँ, मजुवा सम्पूर्ण सम्पूर्ण जग्गाबाट हामीले जति पनि व्यक्ति बोलाएका छौँ उहाँहरूलाई हामीले म दुई हात जोडी नमस्कार गरी म भन्दछु कि तपाईँहरूले यसपालिको भोट चाहिँ नोटमा होइन, हामीले आफ्नो जाति बचाउनुको लागि, आफ्नो माटो बचाउनुको निम्ति हामीले भोट दिनुपर्नेछ। र आज हामीले यस हाम्रो गाउँ भेगमा निरज जिम्बालाई जति पनि स्वागत गर्नको निम्ति बोलाएका थियौँ, हामीले यतिको एक्सपेक्ट पनि गरेका थिएनौँ कि जतिको हामीले सोचेका थियौँ, त्योभन्दा हामीले धेरै गुणामा हामीले यहाँनिर मान्छेको भिड देख्यौँ। त्यसैले मैले अहिले सोच्छु कि हामीले सोच्छौँ कि हामीले भोट चाहिँ पहिलेबाट जितिसकेका छौँ, भोट चाहिँ पहिलेबाट जितिसकेका रहे पनि तरै पनि हामीले चाहिँ के भन्छौँ भने यसपालिको भोटमा चाहिँ निरज जिम्बालाई 2 नम्बरको चिन्हमा भोट हालेर विपुल मतले भोट गराइकन हामीले उहाँलाई विजय गरौँ भनी हामी अपिल गर्दछौँ।
तर राजनीति हामीले जित्यौं, राजनीति हामीले जित्यौं। अघि यहाँ भाइहरूले गीत गाउँदै थियो, जितेकै जितेको मोर्चाले। पहिला पो एउटा मोर्चा थियो त, अहिले त हामी तीन तीनवटा मोर्चा छौँ। गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सुमिति मोर्चा। अब सक्दैन। अब जस्तै आँधी बतास, हुरी बतास, तुफान आए पनि यो गोर्खालाई जित्नु सक्दैन बंगालले। विमल गुरुङ ज्यू, मोहन घिसिङज्यू, अब यहाँनिर छ हाम्रो अध्यक्षहरूको नाम लिनु चाहन्छु, अलिकति संक्षिप्तमा बताउँछु किनभने म एकजना मात्र वक्ता हो, 5-10 मिनट म बताउन चाहन्छु। अब स्याक्रिफाइस को हामीलाई लालचना छ, मैले नै हो विमल गुरुङको त्यो झन्डाले मुख पुसेको, पसिना पुसेको पुस्ने समयमा मैले पुसिदिएँ। त्यति बेला हाम्रो राजनीतिक द्वन्द्व थियो, राजनीतिक मतभेद थियो, राजनीतिमा दुश्मनी हुन्छ, तर त्यो विमल गुरुङज्यू हाम्रो राजनीतिक दुश्मन। अनित र विनय, जसलाई विनिता र अनिता पनि भन्छ, उनीहरू हाम्रो जातीय दुश्मन हो। जातीय दुश्मनलाई माफ हुँदैन, क्षमा हुँदैन, जसले जातिलाई गद्दार गर्छ। आज चाहेको भए त जितेको जितेकै विमलले हुन्थ्यो त, कुर्सीमा बसेको हुन्थ्यो त, जंगल जान्थेन त। त्यति बेला ऊ गल्ती थियो। 2007मा मैले भने विमल गल्ती थियो, तर 2017मा विमल गुरुङ सही थियो। उसले जातिलाई धोका दिएन, माटोलाई धोका दिन चाहेन। यसै कारण अस्ति मैले उहाँहरूको अफिसमा, पुलिसले कब्जा गरेको अफिसमा झन्डा गाडिदिए। अब बराबर भयो, मुख पुसेको र त्यो जातीय झन्डा गाडेको बराबर भयो। यो प्रकारको राजनीति छ पहाडमा। दार्जिलिङमा आएर एउटा खरसाङबाट सिन्टेक्स बाबा भन्दै तपाईँले सुन्नु भएको थियो त, खरसाङमा उसको सिन्टेक्सबाट पैसा निक्लेको, दार्जिलिङमा आएर अब सिन्टेक्स सिन्टेक्स पैसा बाँड्दैछ, उसले पैसा भोट किन्नु खोज्दैछ। अब यो अघि भनिहाले, यो जग्गामा कोही नेताहरू नआएको, अब संचार माध्यमबाट यी लाइभ जान्दैछ, यहाँ दिदी बहिनीहरूले खिच्दैछ, भोलि त्यो सिन्टेक्स बाबा आइपुग्छ यहाँनिर, अब आउँछ आउँछ। यसै कारण म आइदिएको। त्यो सिन्टेक्स बाबाको पैसा चाहिँ उसले दुबईमा तेल हालेर कमाएको पैसा होइन, तपाईँकै शोषण गरेर खाएको पैसा हो। ऊ आएर यहाँ बनाइदियोस् न त, अन्त कम्युनिटी हल बनाइदियोस्, स्कुल बनाइदियोस्, बाटो बनाइदियोस्, राम्रै हो। तर यिनीहरूको सब कुरा यो 23 तारिकसम्म मात्र हो। 23 तारिकको बादमा जुन दिन मतगणना खोलिन्छ र हाम्रो एमपीले त जितिसक्यो। एमपीले तपाईँहरूले अस्ति 2 नम्बरमा हाल्नुभयो नि राजु विष्टले, उसले जितिसक्यो। अब 23 तारिक फेरि यो मोटालाई पनि जिताउनु पर्छ है, नत्र भने कस्तो हुन्छ, खसीको मासु त काट्यो, मजाले मसला ससला हालेर बनायो, यो मोटा हाल्यो भने चाहिँ नुन नहालेको जस्तो हुन्छ, खल्लो हुन्छ, खल्लो बेस्वाद हुन्छ। पत्तुले पनि जित्नुपर्छ, मोटुले पनि जित्नै पर्छ, तब तालमेल मिलिन्छ, तालमेल। अब कमलमा किन उठ्नुपर्ने आफ्नो झन्डा हुँदा हुँदै? यति राम्रो झन्डा, हरियो झन्डा, 3वटा तारा भएको, उत्तानी खुकुरी पृथ्वीनारायण शाह भएको खुकुरीको, आप्पा सुभाष घिसिङको सोच भएको, फेरि कमलमा किन उठ्नु पर्यो? कमलमा उठ्नुपर्ने एउटा मेरो राजनीतिक अब एउटा बाध्यता पनि हो कि अब कमल भारतीय जनता पार्टी, यो विनय तामाङबाट म 1 to 1 भइहाल्थ्यो, तर विनय तामाङको पछाडि जुन घाँस फुल छ, ममता ब्यानर्जी छ, उसलाई जुझाउनु पर्यो, टक्कर दिलाउनुको लागि दिल्लीको नरेन्द्र मोदी आएको, नरेन्द्र मोदी, नरेन्द्र मोदी, उनीहरू सिङ जुझाओस्, दुईजनालाई सिङ जुझाउनु पर्छ र हामी आफ्नो बाटो फत्ते हुनुपर्छ। इतिहास हेर्नुहोस् त, इतिहासमा आरले आरलाई काटेको छ, आरले आरलाई, रामले रावणलाई मारेको छ, केले केलाई काटेको छ, कृष्णले कंसलाई काटेको छ। अस्ति भर्खरै हो ओबामाले ओसामालाई तुरायो, ओबामा बराक हुसेन ओबामाले ओसामालाई तुरायो, तुरायो कि तुराएन? इतिहास छ त। अब यहाँनिर पनि फेरि के हुन्छ, एमले एमलाई तुराउँछ, मोदीले ममतालाई तुराउँछ, फेरि त्यो भयो। अब यो मोटा पनि हल्का होइन, तामाङले फेरि त्यो डुप्लिकेट तामाङलाई तुराउँछ अब 19 तारिक। तर त्यसको लागि तपाईहरुको आशीर्वाद, तपाईहरुको माया मलाई चाहिन्छ। मैले यहाँ कोर राजनीति, भित्रको राजनीति आन्द्रा भुँडी गरेको छुइनँ।